नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत युट्युब च्यानल क्रिएसनमा। र आजको यस एपिसोडमा चाहिँ म यहाँहरूलाई तिहारको माहौल हेरेर विशेष गरेर तिहारको लागि चाहिँ देउसी भैलो कसरी भट्याउने त हारमोनियममा बजाउँदै होइन, आफैले त्यो भट्याउने कुरा कसरी खोज्ने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। आशा छ यहाँहरूले राम्रोसँग सिक्नुहुनेछ। र विशेष गरेर आज मैले डी सार्प मेजर स्केल लिएको छु। डी सार्प मेजर स्केलमा चाहिँ म यहाँहरूलाई चाहिँ देउसी भैलो भट्याउन सिकाउँदैछु है त। डी सार्प मेजर भन्ने बित्तिकै जहिले पनि डी सार्प नोटलाई चाहिँ सा मान्नु होला है यहाँहरूले। यो डी सार्पलाई चाहिँ सा मान्ने, अनि एफलाई चाहिँ रे मान्ने, जीलाई ग मान्ने, भन्नुभयो नि, सा रे ग। र जी सार्पलाई म मान्ने, सा रे ग म, अनि प चाहिँ ए सार्प, सा रे ग म प, ध चाहिँ सी, सा रे ग म प ध, नि चाहिँ डी, सा रे ग म प ध नि, अनि सा, डी सार्प भइहाल्यो है। कर चाहिँ डी सार्प, जी र ए सार्प। यहाँको ए सार्प चाहिँ हामीले यहाँ पनि थिच्न सकिन्छ। यसरी थिचे पनि भयो, यसरी थिचे पनि भयो, यहाँहरूलाई कसरी सजिलो लाग्छ है। र अब विशेष गरेर हमिङ गरौँ सामा होइन। आहै भन मेरा भाइ हो, कहाँ छ है अब यो आ आ भन्ने भेट्नु पऱ्यो। सामा छ कि आ मिलेन, आ मिलेन, आ यहाँ मिल्यो होइन त, ठ्याक्कै मिल्यो। आहै भन्ने छ नि, आहै भयो, योभन्दा हाई चाहिँ हाईमा छ। आज अलि मेरो घाँटी बसिरहेछ। आहै मिलेन, यहाँसम्म जाउँ, आहै ल यहाँ मिल्यो नि त होइन। भनेपछि आ चाहिँ यहाँ भेट्यो, है चाहिँ आ भन्दा अलि हाईमा रहेछ, त्यो यहाँ होइन रहेछ, यहाँसम्म पुगेछ। आहै भन मेरा भाइ हो, है भनेर यहाँ पुगेछ। भन भाइ भो, भन अलि लोमा आउने भनेपछि यहाँसम्म आउँ है, भन मिलेन नि, आहै यहाँ बिचमा आउन सक्छ, भन ल यो मिल्यो होइन। आहै भन मेरा, आहै भन मेरा भयो, मेरा भन्ने अलि लोमा, मेरा मिलेन, मेरा भयो, मे चाहिँ मिल्यो है। मेरा भन्ने र अलि हाईमा छ योभन्दा पनि यता आउनु, मेरा ल यहाँ भेट्यो त हामीले होइन, भनेको रट्नु परेन, खोजेर आफै भेट्यो। आहै भन मेरा भाइ हो, कहाँ छ है भाइ हो, हाई भो, भाइ भाइ, अझै लोमा भाइ भाइ मिल्यो है त। भाइ हो भो, भाइ हो, हो चाहिँ हाईमा छ, भाइ हो यहाँ रहेछ होइन। भनेपछि आहै भन मेरा भाइ हो, यहाँ आयो होइन। अब देउसिरे खोज्नु पर्यो, देउसिरे भयो, आइभयो, देउसिरे अलि लोमा छ नि त, देउसिरे अलि लोमा छ अझै, देउसिरे यहाँ रहेछ। कति सजिलो भेटियो नि त है। आहै भन मेरा भाइ हो देउसिरे, यहाँसम्म आयो होइन। अब आहै राम्ररी भन भन्ने छ है। आ यी मिल्यो है त। आहै है भन्दा हाईमा चाहिँ यता आउने, आहै भ, आहै यहाँ छ, आहै राम्ररी भन भन्ने छ नि त। आहै राम्ररी भन।
आहै राम्ररी अलि लोमा हेरौँ, राम्ररी राम चाहिँ मिल्यो है, ररी राम्ररी अलि ररी अलि लोमा छ, राम्ररी राम्ररी राम र सम्म मिल्यो है त। राम्ररी अझै लोमा, राम्ररी यहाँ छ नि त, यहाँ मिल्यो। आहै राम्ररी भन भन अलि लोमा जान्छ भनेपछि योभन्दा नि यता आउनु पर्यो, भन एउटैमा मिल्यो है। आहै राम्ररी भन देउसी रे, यसमा मिल्यो। हाम्रो सुरुको के थियो? आहै भन मेरा भाइ हो देउसी रे, आहै राम्ररी भन देउसी रे सम्म आयो है। अब अर्को आहै स्वर मिलाइकन भन्ने छ नि, आहै आ चाहिँ मिल्यो है, आहै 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 यहाँ मिल्यो, आईतिर आयो नि त है चाहिँ। आहै स्वर मिलाइकन, आहै स्वर मिलाई आइभयो, आहै स्वर स्वरसम्म मिल्यो है। आहै स्वर मिलाई मिलाई अलि लोमा होला, मिलाई यहाँ मिल्यो। आहै स्वर मिलाई, आहै स्वर मिलाई, मी मात्र मिल्यो है। अब लाई अझै लोमा जान्छ, आहै स्वर मिलाई हो, यहाँ मिल्यो नि त ठ्याक्कै। आहै स्वर मिलाई कन भो कन भन्ने छ, कन चाहिँ हाईमा कन, यहाँ चाहिँ हाई भन्ने बित्तिकै राइटमा आउने, लो भन्ने बित्तिकै लेफ्टमा जाने है, सिद्धान्त चाहिँ त्यो हो। आहै स्वर मिलाई कन देउसी रे, यहाँसम्म आयो होइन। अब अर्को आहै भन न भन मानिलिउँ होइन, चारवटा हरफ हुन्छ, ए लाइन हुन्छ भनौँ न एक हरफमा। देउसी रेसम्म भयो। अब अर्को आहै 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 आ चाहिँ मिल्यो, हाई चाहिँ अलि हाईमा जान्छ, आहै आहै यहाँ मिल्यो। आहै भन न भन, आहै भन न भन, हाई भयो नि त होइन, अलि लोमा आउने। आहै भन न, भ चाहिँ मिल्यो है। आहै भन न, आहै भन न, आहै भन न चाहिँ आयो। आहै भन न, भन भन्ने छ, भन भो लोमा जान्छ, भन भो भ चाहिँ मिल्यो, न फेरि अलि हाईमा आउँछ, भन भन देउसी रे। चारवटै लाइन हामीले सक्यौँ, हेर्नु होला है त। अब आहै यसरी आहै भन मेरा भाइ हो, पहिलो लाइन है त, देउसी रे यहाँ आयो। दोस्रो लाइनमा यहीँबाट आहै राम्ररी भन, यी नै देउसी रे। तेस्रोमा आहै स्वर मिलाइकन देउसी रे, यसमै भयो। आहै भन न भन देउसी रे। पक्कै पनि यति जानिसकेपछि यहाँहरूलाई गाह्रो हुँदैन। अब एकै खालको हो, यहाँदेखि अरू जे जे भट्याए पनि एउटा हरफ भएपछि अरू हरफ एकै खालको हुन्छ, शब्द मात्रै परिवर्तन गर्नुहोला र मजाले रमाइलो गर्नुहोला, देउसीरे मनाउनु होला। चाड वर्ष दिनको तिहार एकदम रमझममा बितोस् यहाँहरूको भन्दै तिहारको अग्रिम शुभकामना दिँदै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। यहाँहरूको दिन मङ्गल रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, नमस्कार।